मध्यपुर थिमी स्थित बोडीमा जिब्रो छेड्ने जात्रा बुधबार मनाइयो। जात्रामा स्थानीय सुजनबाग श्रेष्ठले चौथो पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दियो। नायकीहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गणमा रहेको पार्टी स्थित मञ्चमा सुजनबागको जिब्रो छेडियो। चैत मसान्तको दिन बोडी महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बढीको सिङ्गो ऐतिहासिक, धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगढसँग सम्बन्धित रहेको संस्कृतिविदहरूको भनाई। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालसहितको भ्रष्टाचारको मुद्दामा बहस नोट पेश गर्न विशेष अदालतको आदेश। बुधबार विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासबाट प्रतिवादी बनाइएकाहरूको कानुनी व्यवसायीलाई बहस नोट पेश गर्न आदेश जारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते दायर गरेको मुद्दामा 18,58,50,000 बिगो माग दावी। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाली कंग्रेसका नेता दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतको आदेश। खड्काकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको इजलासबाट थुनामै राखेर अनुसन्धान गर्न आदेश जारी। जिल्ला अदालत ललितपुरलाई समेत खड्कालाई थुनामा राख्नुको कारणसहितको लिखित जवाब झिकाउन आदेश। गत चैत्र 15 गते पक्राउ परेका खड्कामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान जारी। बिहिबार रिट निवेदनको पेशी तोकियो। नेपाली कंग्रेसले पूर्व उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्यो। पार्टीको जिम्मेवारीमा रहेको भन्दै पार्टीको लेटर हेड दुरुपयोग गरी अनाधिकृत वक्तव्य जारी गरेको भन्दै खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने बुधबार बसेको अनुशासन समिति बैठकको निर्णय। 7 दिनभित्र स्पष्टीकरण नआए पार्टीको विधान अनुसार अन्य प्रक्रिया अघि बढ्ने कंग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङको भनाई। आफूलाई स्पष्टीकरण सोध्नु नै हास्यपद र अर्थहीन भएको नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काको भनाई। गगन थापा नेतृत्वको कार्य समितिलाई नै अवैध मानेको जिकिर गर्दै सर्वोच्च अदालतको फैसलाको आधारमा कंग्रेसलाई अघि बढाउने स्पष्टोक्ति। पार्टीले सोधेको स्पष्टीकरणको जवाब नदिने भन्दै नेपाली कंग्रेसका बारेमा लिएको निर्णय नेपालको संविधान विपरीत र प्रचलित कानून विपरीत रहेको जिकिर। सरकारले इजरायल सहितका 4 देशका लागि पुनः श्रम स्वीकृति खुलायो। इजरायल, कुवेत, बहराइन र लेबनानको पुनः श्रम स्वीकृति खुलाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागद्वारा जानकारी। नेपालीको अर्को श्रम गन्तव्य इराकको हकमा भने नेपाल सरकार मन्त्री परिषदको 2082 पुस 11 गतेको निर्णय बमोजिम श्रम स्वीकृति प्रदान हुने विभागको प्रस्टोक्ति। रूपन्देहीको समरी माईको सिद्धनाथमा निर्माणाधीन शीत भण्डार अनियमितता गरेको आरोपमा 16 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। आर्थिक वर्ष 2076-77 शीत भण्डार निर्माणमा गलत कार्य सम्पादन प्रतिवेदन बनाएर रकम भुक्तानी गरेको दावी गर्दै बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गर्यो। 5,43,79,939 रुपियाँको योजनामा 71,97,980 रुपियाँ 6 पैसा बराबरको बिगो असुल कर गर्न माग दावी। संयुक्त राष्ट्रसङ्घले आरोग्य दिवसको मान्यता दिएपछि बुधबार सैनिक मञ्च टुँडिखेलमा पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइयो। यस अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलद्वारा आगामी वर्षका लागि नेपाल आरोग्य वर्ष 2027 को घोषणा। आरोग्यको अवधारणालाई समग्र मानव जीवनसँग जोड्दै यसलाई विश्वव्यापी प्राथमिकताका रूपमा स्थापित गर्नु आवश्यक रहेको प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको भनाई। राष्ट्रिय आर्थिक गणना अन्तर्गतको स्थलगत तथ्याङ्क सङ्कलन कार्य देशभरै सुरु। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नाराका साथ देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ अवस्था प्राप्त गर्न दोस्रो आर्थिक गणना सुरु गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा जानकारी। आगामी असार मसान्तसम्म हुने गणनामा उद्योग, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी क्षेत्र लगायतका आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिने कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेको भनाई। सङ्कलन गरिएका विवरणहरू, तथ्याङ्कहरू ऐन अनुसार गोप्य राखिने उल्लेख। गण्डकी प्रदेश सरकारका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिए। बुधबार गण्डकी प्रदेशका प्रमुख दिल्ली राज भट्टद्वारा नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराइयो। नेपाली कंग्रेसबाट जित शेरचन आर्थिक मामिला मन्त्री, नन्द प्रसाद न्यौपाने ऊर्जा तथा खानेपानी मन्त्री, रेखा गुरुङ सामाजिक विकास मन्त्री र नम्दु गुरुङ वन तथा वातावरण मन्त्री, एमालेबाट गोविन्द बहादुर नेपाली भौतिक पूर्वाधार विकास मन्त्री, यशोदा रिमाल उद्योग तथा पर्यटन मन्त्री लक्ष्मी पाण्डे कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री र स्वास्थ्य मन्त्री भीम कार्कीबाट शपथ ग्रहण। सरकारले हालै सार्वजनिक गरेको शैक्षिक क्यालेन्डरप्रति निजी तथा आवासीय विद्यालय सञ्चालकका विभिन्न संस्थाको आपत्ति। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउँदै हिसान नेसनल प्याप्सन र अपेनबाट संयुक्त रूपमा सरकारको पछिल्लो निर्णयले विद्यार्थीको भविष्य र सिकाइ प्रक्रियामा गम्भीर असर पार्ने चेतावनी दियो। वैशाख 15 गतेदेखि भर्ना अभियान सुरु गर्ने र वैशाख 21 गतेदेखि मात्रै पठन पाठन सुरु गर्ने गरी गरेको निर्णय पनि व्यवहारिक नभएको दावी। बिस्केट जात्राको अवसरमा भक्तपुरको मध्यपुर थिमीमा बुधबार हर्षोल्लासका साथ सिन्दुर जात्रा अर्थात् सुथ सिया जात्रा मनाइयो। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने परम्परा। जात्रा प्रत्येक चौक, चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फूल वर्षा र स्वागत गर्ने प्रचलन। पार्टीबाट राजीनामा नदिएको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष परिषदका सदस्य सन्तोष परियारको स्पष्टोक्ति। प्रलोपाले चुनावी समीक्षा तथा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने बारे आफूले लेखे पनि राजीनामा दियो भन्ने ढंगले प्रचार गरिएकोमा आपत्ति। अन्य नेताहरूले राजीनामा दिएको विषयमा छलफल गर्नका लागि पार्टी बैठक बस्ने तयारी भइरहेको उल्लेख। सुदूरपश्चिम प्रदेशको भाषा, संस्कृति, कला र सभ्यता संरक्षण गर्नुपर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष लीला भण्डारीको भनाई। सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिका लागि सबैबीचमा एकता र सहमति आवश्यक रहेकोमा जोड। प्रदेशको विकासका लागि सत्ता पक्ष र प्रतिपक्ष नभनी सबैलाई एकताबद्ध भएर लाग्न सुझाव। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि बेलायतका राजदूत रब फेनको शिष्टाचार भेटवार्ता। सिंहदरबार स्थित मन्त्री पोखरेलको कार्यकक्षमा बुधबार भएको भेटमा नेपाल बेलायत सम्बन्धका साथै आपसी सहयोग र सहकार्यका विविध विषयमा छलफल। नेपालको शैक्षिक उन्नयनका निम्ति बेलायत सरकारबाट प्राप्त सहयोगका लागि हार्दिक आभार व्यक्त गर्दै सातवटै प्रदेशमा सञ्चालन हुन लागेको अटिजम विद्यालयलाई सघाउन मन्त्री पोखरेलको आग्रह। परराष्ट्र मन्त्री शिशिर खनालसँग नेपालका लागि जर्मनीका राजदूत उडे युन्जेन भोल्जबीच भेटवार्ता। मन्त्रालयमा बुधबार भएको भेटमा नेपाल जर्मनी सम्बन्धका विविध विषयहरूमा छलफल। जर्मनीका संघीय विदेश मन्त्री डाक्टर योहान डेभिड वाडेफुलको तर्फबाट नेपालका परराष्ट्र मन्त्रीमा नियुक्त हुनुभएका मन्त्री खनाललाई राजदूत भोल्सद्वारा शुभकामना व्यक्त। सरकारी दस्तावेजहरूमा भाषिक प्रयोगमा पर्याप्त सावधानी आवश्यक हुने नेकपा एमालेका नेता प्रदीप गेवालीको टिप्पणी। सरकारले ल्याएको राष्ट्रिय प्रतिबद्धतामा प्रयुक्त शब्दहरूको सन्दर्भमा बोल्दै राष्ट्रिय हितको रक्षा, स्वतन्त्र परराष्ट्र नीति र बाह्य सम्बन्धमा सन्तुलन मुख्य विषय भएको धारणा। अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिक प्रयोग गरिने प्रत्येक शब्दको विशेष अर्थ हुने भएकाले समनिकटता र समदूरीका हकमा पनि लागू हुने तर्क। इरानसँग दोस्रो चरणको प्रत्यक्ष वार्ता हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। तेहरानसँग महत्वपूर्ण सम्झौता गर्न चाहेको भन्दै आगामी 1-2 दिनमा पाकिस्तानमा पुनः वार्ता हुने ट्रम्पको संकेत। इटलीका प्रधानमन्त्री जर्जिया मेलोनीद्वारा इजरायलसँगको आफ्नो रक्षा सहयोग सम्झौताको स्वचालित नवीकरण निलम्बन गर्ने बताएपछि ट्रम्पद्वारा भने आक्रोश व्यक्त। इरान समर्थित हिजबुल्लालाई लक्षित गर्दै दक्षिणी लेबनानमा इजरायलद्वारा थप सहरहरूमा आक्रमण गर्दा बेरुतले पनि इजरायलको उत्तरी ग्यालिली क्षेत्रमा 20वटा रकेट प्रहार गर्यो। प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगितामा त्रिभुवन आर्मीलाई हराउँदै लुम्बिनी प्रदेश जय ट्रफी क्रिकेटका लागि छनौट। जनकपुरमा बुधबार भएको खेलमा आर्मीलाई 1 विकेटले पराजित गर्दै लुम्बिनी शीर्ष 6मा। वीरगञ्जमा भएको अर्को खेलमा मध्य प्रदेशसँग 4 विकेटले पराजित भए पनि नेपाल पुलिस क्लबले पनि जय ट्रफी खेल्ने, यो सँगै जय ट्रफी खेल्ने 6 टोलीको टुङ्गो लाग्यो। आइसिसी वुमन्स च्यालेन्ज ट्रफी खेल्न पहिलोपटक रुवान्डा जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई। नेपालले इन्दु वर्माको कप्तानीमा अप्रेल 18 देखि मे 1 सम्म रुवान्डामा हुने प्रतियोगितामा अमेरिका, भानुआटु र रुवान्डासँग डबल राउन्ड रोबिन लिगमा प्रतिस्पर्धा गर्ने। विगतमा खेलमा भएका कमी कमजोरी सुधार गर्दै जित हासिल गर्ने लक्ष्यका साथ मैदान उत्रने कप्तान इन्दुको भनाई। यसपटक राम्रो तयारी भएकाले नेपालको पक्षमा नतिजा आउने राष्ट्रिय महिला क्रिकेट टोलीका मुख्य प्रशिक्षक हर्षल पाठकको विश्वास।